कागज मात्रै पोको पारेर दिएको हो कि यहाँभित्र के छ कि यो पनि शङ्का चाहिँ छ यहाँ अलिकति। सामाजिक सञ्जालमा जे पाए त्यही लेख्ने होइन रहेछ, अथवा केही रिस उठेको बेलामा लेखिहाल्ने होइन रहेछ। आस्था राउत चाहिँ यो विशेष प्रकारको मान्छे हो अथवा यो कलाकार हो, यो बाटोबाट यसरी आउँदैछ भनेर त्यहाँ सरकारले नभनिदिनु गल्ती हो कि। हतारै हुन्छ हामीलाई पनि होइन, अब हामीलाई अझ बढी हतार हुन्छ, कहीँ पुग्नै पर्ने अनि कहीँबाट हिँडिहाल्न नमिल्ने। फर्स्ट टाइम चाहिँ मिठो बोल्नु भएको उहाँले। त्यस्तो धेरैचोटि परिसकेको थियो पहिले पहिले, कतिचोटि त एकचोटि त त्यो एकजना ट्राफिक को डिएसपी साहबसँग चाहिँ मेरो के विषयमा डिस्कस परेको थियो भने आस्था राउत आउनुभएको हो कि अर्को के कुमारी राउत आउनुभएको नै थाहा हुँदैन त, त्यहाँ भिडभाडमा कोचिएर कलाकार ठेलिँदै ठेलिँदै हिँड्नुपर्छ। पुलिसले हामीलाई समातेर तानेको थियो कि हिट भएको मान्छेलाई त्यो छुट हुँदैन। यो देशै मभन्दा गरिब छ, मैले के लिने त्यो देशसँग, जुन देश ऋणमा चलेको छ होइन, देश पनि माग्ने म पनि माग्ने, के माग्नेसँग माग्नेले के लिने। आज मसँग एकदम चर्चित हँसाउने मान्छे हुनुहुन्छ, नाम बिर्सिनु भयो क्या अब नर्भस भएर हुनुहुन्छ, तपाईँ आफ्नो नाम आफै भनिदिनु न। यस्तो पनि भएको छ। चारिला कामै दोगो नै जनला सिंहन गोए पाङ्ला ngै लासो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज मसँग कुराकानी क्रममा तपाईँले एकदमै मन पराउनु भएको, एकदमै रुचाउनु भएको, उहाँलाई स्क्रिनमा देखेपछि अटोमेटिक यतिकै हाम्रो फेसमा स्माइल आउँछ, किनभने उहाँले हामीलाई सानैदेखि नै हँसाइरहनु भएको छ। इभन मेरो एजकोहरूलाई चाहिँ उहाँले हँसाइ नै रहनु भएको छ नि त सानैदेखि। सो मैले भने, सो आज हामीसँग हुन्छ कुराकानी क्रममा केदार घिमिरे सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। सर, स्वागत छ हजुर अनलाइन टिभी नेपालमा।
हजुर धन्यवाद छ, सबैजनालाई नमस्कार छ।
सन्चै हुनुहुन्छ सर?
हजुर ठिक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय चाहिँ अब यस्तै, अब यो आज हाम्रो चाहिँ मदन कृष्ण दादाको र अनि सराना बहिनीको, सराना भनेको चाहिँ मदन दाईकै छोरी, दुवैजनाको गीत चाहिँ एउटा पानी फोटो भन्ने यहाँ रिलिज भएको, त्यो कार्यक्रममा अहिले आएको, त्यो भएर अनि मैले चाहिँ यहाँ अहिले भर्खर यो गिफ्ट ह्याम्पर, ए यो चाहिँ उहाँले एउटा चाहिँ के भन्नुभएको थियो भने त्यो गीत चाहिँ सेयर गर्ने मान्छेले सेयर गर्दा राम्रो शब्द लेखेर जसले सेयर गर्नुहुन्छ उहाँलाई चाहिँ एउटा गिफ्ट ह्याम्पर भन्नुभएको थियो।
सरी, हजुर, गिफ्ट पनि पाउनु भयो त? गिफ्ट कसरी पाउनु भयो अलिकति भन्नु न।
अब यो कागज मात्रै पोको पारेर दिएको हो कि यहाँभित्र के छ कि यो पनि शङ्का चाहिँ छ यहाँ अलिकति।
खोलेर हेर्नु मिल्छ सर?
खोलेर हेर्नु मिल्छ होला नि है, के हो
हामी चाहिँ अब सरले पाउनुभएको गिफ्ट खोलेर हेर्दैछौँ।
के रहेछ खोलेर हेरौँ नि त भन्ने कुरा क्या अब होइन। यो फेरि त काम लाग्दैन होला।
गेस गर्नुहोस् न, के होला त?
यो चाहिँ हेर्दा चाहिँ थर्मस जस्तो जस्तो खालको चिज छ, नखोल्नु होला, बोक्न मजा आइरहेछ क्या।
ओके, कस्तो लाग्यो त हजुरलाई उहाँको गीत?
गीत राम्रो छ, गीत चाहिँ राम्रो छ एकदम। यो पानी छाया एकदम राम्रो रहेछ, लोकेसन पनि राम्रो ठाउँमा खिच्नु भएको रहेछ, चितलाङमा गएर कुलेखानीमा।
मदन सरले यो एजमा पनि त्यति मिठो गीत दिनुभएको छ होइन
उहाँ त एकदमै त्यो सरस्वती, मुखमा सरस्वती बसेको मान्छे उहाँ चाहिँ, जे बोल्दाखेरि पनि एकदम कर्णप्रिय हुने कि।
सर?
यहाँ बसेर खोकेको उछिटिएर त्यहाँ पुगेछ भन्ने खालको मिठो स्वर हो नि त उहाँको।
कतिको हजुर, पक्कै पनि। सर, कतिको सामाजिक सञ्जालमा चाहिँ एक्टिभ हुनुहुन्छ हजुर?
पहिले पहिले अलि थिएँ, अब अहिले यो 45 वर्ष लागेर कन्सर्टबाट 46वटा कपाल फुलेपछि चाहिँ अब अलिकति कन्ट्रोल, यो सामाजिक सञ्जालमा जे पाए त्यही लेख्ने होइन रहेछ, अथवा केही रिस उठेको बेलामा लेखिहाल्ने होइन रहेछ, फुर्सदमा सोचेर यति लेख्दा ठिक होला भनेर लेख्ने चिज रहेछ भन्ने अलिअलि बुद्धि आउनु थालेको छ।
भनेपछि एकदम सोच विचार गरेर लाइभ पनि आउनुपर्छ कि के हो?
होइन त्यस्तो मतलब यो एकदमै अब हुन त फेरि यो साइबर क्राइम पनि छ हेर्नु फेरि होइन, भनेको किन भनेको भन्दा तपाईँले त्यहाँ केही भन्नुभयो भने धेरै मान्छेलाई क्षति गर्न सक्छ, कसैलाई मन दुख्न सक्छ, कसैलाई के हुनसक्छ भन्ने कारणले चाहिँ त्यो बुद्धि पनि अब आउनु थाल्यो भनौँ।
हजुर हो, हो। एकचोटि मैले सामाजिक सञ्जाल किन कुरा जोडेँ भन्दाखेरि एकचोटि हिजोदेखि अस्तिसम्म तपाईँको मात्र सामाजिक सञ्जालमा आइरहेको थियो फोटो भिडियो।
हजुर हजुर हजुर।
ट्राफिक भन्ने बित्तिकै आजभोलि एकदम बी अलर्ट हो कि क्या त?
अब त्यस्तै भयो त्यो चाहिँ अब, तर त्यसमा चाहिँ जुन एउटा मिठो बोल्ने जुन हुनुहुन्थ्यो सन्तोष चौधरी,
हजुर
त्यो दिन अझ साँच्चै एउटा गल्ती चाहिँ के पनि भएछ भने सन्तोष चौधरी हुनुहुन्छ जुन प्रहरी जवान, उहाँलाई हामीले धन्यवाद दिन भनेर जुन बसेका थियौँ उहाँलाई धन्यवाद चाहिँ कम दिइएछ, अरू कुरा चाहिँ धेर गरिएछ कि।
हजुर।
अहिले यसो सम्झिँदा म यहीँबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको परिवार, अझ उहाँलाई जन्माउने आमा, उहाँको बुवालाई पनि यहाँबाट म सम्झिन चाहन्छु कि तपाईँको छोरा असल हुनुहुन्छ भनेर।
तपाईँहरूले चाहिँ नि अब यो तपाईँ हामीले जति पनि मिस्टेकबाट नै लर्निङ गर्ने हुन्छ जे कुरा पनि। तर कतिजनाले चाहिँ भन्नुहुन्छ कलाकारले चाहिँ किन यसरी गल्ती गर्नुहुन्छ, कलाकार भनेर सानो सानो कुरामा हेरविचार गर्नुपर्छ नि भनेर धेरैजनाले भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ।
हजुर, होइन यस्तो हुन्छ, अब हामी सबै उस्तै हो, मान्छे नै हो, तपाईँ पनि मान्छे म पनि मान्छे। अब हतारै हुन्छ हामीलाई पनि होइन, अब हामीलाई अझ बढी हतार हुन्छ, कहीँ पुग्नै पर्ने अनि कहीँबाट हिँडिहाल्न नमिल्ने होइन। जस्तो अब यहाँ पनि अहिले सबैजना कार्यक्रम सकेर गइसक्नुभयो, म तपाईँहरूसँग अन्तर्वार्तामा यसरी कुरा गरेर बसिराखेको छु, फुत्त हिँड्न पाइँदैन होइन।
हजुर हो,
कसैले फोटो खिचौँ भन्नुहुन्छ, फोटो खिच्न पऱ्यो, अनि त्यो सबै चिज गरेपछि आफू ढिला पुगियो, ढिला पुगेपछि अलिक छिटो जानुपर्ने भयो झन् होइन, झन् गाह्रो हुन्छ कलाकारलाई चाहिँ पुग्नलाई। अरू देशका कलाकार जस्तो हामी सबै व्यवस्थित भइसकेका छैनौँ, जस्तो आफ्नो गाडी आफै ड्राइभ गर्नुपर्छ होइन, अरू कुराहरू पनि आफैले एक्लैले हेर्नुपर्ने हुन्छ होइन।
हो नि।
अरू देशमा चाहिँ अब पिएहरू राखिएको, एसिस्टेन्टहरू हुन्छन्, विभिन्न अरू म्यानेजरहरू हुन्छ, अरूले सबै चिज मिलाइदिन्छन्, त्यस्तो चिजहरू हुन्छ। तर त्यसैले चाहिँ अब हामी झन् धेरै हतारमा हुन्छौँ, त्यसैले हामीले पनि गल्ती गर्ने सम्भावना हुन्छ। तपाईँहरूले जस्तो गल्ती गर्नुहुन्छ, अर्को सर्वसाधारणले जस्तो गर्नुहुन्छ, हामी पनि त्यस्तै नै हो, अलिकति बढी सचेत चाहिँ हुन्छौँ।
हजुरले फर्स्ट टाइम त्यो कुरालाई फेस गर्नुभएको हो कि के हो सर?
त्यस्तो होइन, फर्स्ट टाइम चाहिँ मिठो बोल्नु भएको उहाँले।
योभन्दा अगाडि पनि त्यस्तो परिसकेको छ?
ए त्यस्तो त धेरैचोटि परिसकेको थियो पहिले पहिले। कतिचोटि त एकचोटि त त्यो एकजना ट्राफिक को डिएसपी साहबसँग चाहिँ मेरो के विषयमा डिस्कस परेको थियो भने
हजुर
त्यो
हजुर,
भद्रकालीमा देब्रे घुम्न किन नपाउने भन्ने विषयमा परेको थियो। तपाईँलाई याद गर्नुभएको छ?
ओके, हो नि, हो, हजुर हो,
भद्रकाली मन्दिर दाहिनेबाट घुम्नुपर्छ होइन? हो, दाहिनेबाट घुम्नुपर्छ, दाहिनेबाट घुम्नुपर्छ होइन, दाहिनेबाट घुम्नु पर्ने देब्रेबाट घुम्नुपर्छ भन्ने कहीँ पनि सिग्नल थिएन कि।
घुम्नुपर्छ।
एक दिन डिएसपी साहबसँग त्यो विषयमा पनि कुरा भरेको थियो हाम्रो।
भनेपछि यो कुरा तपाईँ झेल्दै आइरहनु भएको छ धेरैचोटि, यो कतिौँ पटक भयो?
त्यस्तो होइन, त्यस्तो फाटाफुट्टा परिराखेकै हुन्छ कतिौँ पटक कतिौँ पटक। अब 54 सालमा लाइसेन्स लिएको भनेपछि त्यो त कतिचोटि कतिचोटि।
तपाईँ एउटा हास्य कलाकारबाट नै बिलङ गर्नुहुन्छ होइन, अहिले कमेडियन च्याम्पियन आएको छ नेपालकै पहिलो होइन, यसलाई कसरी हेर्नु भएको छ?
यो एकदमै राम्रो कुरा हो। नेपाली हास्य व्यङ्ग्यको इतिहासमा उल्लेखनीय एउटा कार्य हो। यदि भोलि नेपाली हास्य व्यङ्ग्य विषय लिएर कसैले पढ्दै हुनुहुन्छ, पढ्नुहुन्छ भनेदेखि अथवा कुनै पुस्तक लेख्नुहुन्छ भने त्यसमा यो कमेडी च्याम्पियनको विषयमा उल्लेख गर्नुपर्ने हुन्छ।
तर आजभोलि कतिजनाले भन्नुहुन्छ नि पहिलाको जस्तो कमेडी छैन, आजभोलि जे गर्दा पनि हाँस्दिने, पहिलाको जस्तो स्वादै आएन, फिलै आएन भनेर धेरैजनाले गुनासो गर्नुहुन्छ नि। तपाईँले चाहिँ आफ्नो विचारमा यो कुरा पहिले यति तपाईँ धेरै यो वर्ष होइन यो क्षेत्रमा होइन बिताइसक्नु भएको छ, कसरी हेर्दै आइरहनु भएको छ पहिला र अहिले चाहिँ?
यस्तो हुन्छ, यो पहिला र अहिले भन्ने हुँदैन। यो के चिज छ भने अहिले यतिखेर चाहिँ नेपालमा भइराखेको चाहिँ यिनीहरूलाई चाहिँ यसलाई चाहिँ हामीले खण्ड खण्ड गरेर दुई तिन खण्ड गरेर हामीले हेर्नुपर्ने हुन्छ। जुन पुराना कलाकारहरूले दिने कमेडी हो, हास्य व्यङ्ग्य सामग्री हो, त्यो यथावत छ, त्यसमा केही तलमाथि भएको वा फरकपन आएको केही पनि छैन। जो जो नयाँ कलाकार आउनुहुन्छ उहाँहरूले लाई अलिकति छुट पनि हुन्छ। कोही मान्छेलाई व्यक्ति तोकेर भन्ने, व्यक्ति तोकेर चाहिँ केही कुरा बोल्ने, प्रस्तुति नै सामग्री त्यस्तै बनाउने खालको केही समयको लागि छुट हुन्छ। नयाँ गायक गायिकालाई, नयाँ हास्य व्यङ्ग्य प्रस्तुति गर्ने मान्छेहरूलाई, नयाँ सामग्री लेख्नेहरूलाई छुट हुन्छ, के भने नयाँ हो गर्दै होला नि त, बिगारेछ बिचरा यसले भन्ने हुन्छ। तर हिट भएको मान्छेलाई त्यो छुट हुँदैन। जस्तै पशुपति शर्माले गीत गाउँदाखेरि उहाँलाई गाह्रो भयो नि, त्यहाँ अलिकति प्रब्लम भयो, किन भने उहाँ चलिसकेको र एउटा चाहिँ रिनाउन्ड पर्सन हुनुहुन्थ्यो। चलिसकेको मान्छेले चाहिँ काम गर्दाखेरि होस गरेर त्यसको चाहिँ त्यो रुल एन्ड रेगुलेसनभित्र बसेर यति गर्न मैले पाउँछु भन्ने नियम थाहा भएर त्यतिभित्रै गर्नुपर्ने हुन्छ। तर नयाँ आउनेहरूलाई चाहिँ पाक्का फुक्का पाक्का फुक्का, यसलाई यसो भन्दै नि भयो, उसलाई के भन्दै नि भयो, त्यसलाई अलिकति छुट हुन्छ। र हो त्यो छुट अन्तर्गत आएका कुराहरूलाई चाहिँ यो खालको कमेडी अहिले अर्कै खालको कमेडी आयो भने जस्तो भएको हो, के पनि आएको छैन खास, त्यो त्यही नै हो, पहिलेदेखि चल्दै आएको त्यही हो। अब हामी पनि पहिले पहिले हामीले खायो सुपर च्यालेन्ज निकाल्ने बेलातिर हामी डाइरेक्ट डाइरेक्ट पनि भनिदिन्थ्यौँ।
तर आजभोलि चाहिँ मान्छेहरूले अलिकति अश्लील शब्दहरू चाहिँ प्रयोग भयो यस्तो भन्ने धेरै गुनासो गर्नुहुन्छ होइन?
त्यो हामीले पनि गऱ्यौँ त्यो बेलामा, हामी जहिलेखेर चलेका थिएनौँ नि त्यो बेलामा यसो गर्ने हो कि क्या भनेर हामीले पनि छाडा पनि बोलिदियौँ, त्यो पनि गरिदियौँ हामीले, यसो गर्दा हुन्छ कि भनेर पनि भनी हेऱ्यौँ।
हो, हजुर।
तर पछि अलिक बुझ्दै जाँदाखेरि चाहिँ ए त्यो गर्ने होइन रहेछ भन्ने थाहा भएपछि हामीले फेरि त्यो छोड्यौँ। अब अहिले नयाँ आएका भाइ बहिनीहरूले पनि अलिक पछि त्यो पछि ए त्यो होइन रहेछ भन्ने भइ नै सक्छ।
भनेपछि एक एक बुझ्दै आइरहनु भएको छ।
अब बुझ्दै आएपछि त्यो हुन्छ। जस्तै भनौँ न, इन्टरभ्यू लिने मान्छेहरूले पनि त ल भनौँ न, नयाँ नयाँ इन्टरभ्यू लिने मान्छेको कुरा गरौँ न, नयाँ मैले इन्टरभ्यू लिने मान्छे कस्तो पनि मैले देखेको छु भने होइन, अब इन्टरभ्यू लिनु भनेर आउनुभयो।
हो नि, हजुर हो,
हुन त म पनि फेरि पहिला रेडियो पत्रकारिताबाट आएको भएर म पनि त्यस्तै थिएँ। आउनुभयो अनि आएपछि चाहिँ आज मसँग एकदम चर्चित हँसाउने मान्छे हुनुहुन्छ, नाम बिर्सिनुभयो क्या अब नर्भस भएर हुनुहुन्छ, तपाईँ आफ्नो नाम आफै भनिदिनु न, यस्तो पनि भएको छ। त्यसको अर्थ ए अहिले त पत्रकारहरू बिग्रेछन् हो त होइन नि, किनभने नयाँ जेनेरेसन आउँछ, नयाँले आउँदाखेरि सिक्छ, त्यसै त्यो गर्दा गर्दै सिक्छ।
होइन, हजुर हो।
अब त्यसो गर्दा गर्दै ए यसो गरेर नहुने रहेछ, यसो गर्दा मेरो बिग्रियो हिजो इन्टरभ्यू, म यसरी नर्भस भएँ भन्ने थाहा हुँदै गएपछि अनि पछि फेरि उहाँहरू पनि व्यावसायिक हुँदै जानुहुन्छ। व्यावसायिक हुँदै गएपछि पछि मलाई तलब पुगेन भनेर तलब बढाउन खोज्नुहुन्छ, अनि म त्यतिभन्दा दिन सक्दिनँ भनेपछि उहाँ त्यहाँबाट निस्किनुहुन्छ, कुन देशतिर जानुहुन्छ, फेरि नयाँ अर्को तपाईँको परिचय दिनुहोस् न भन्ने आउनुहुन्छ। फेरि हुने त्यही हो,
अब यो सर्कल यस्तो छ कि राउन्ड राउन्ड घुमी घुमी यस्तै आउँछ होइन।
सर्कुलेसन यो हुँदै जाने त्यही हो।
अहिले फेरि चर्चा परिचर्चा भइरहेको सामाजिक सञ्जालमा कुरा हो गायिका आस्था रावतको होइन, त्यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
त्यसलाई मैले त्यही नै भने, नेपालको समग्र कलाकारितासँग जोडेर हेर्नुपर्छ त्यसलाई।
हजुर
आस्था राउत एक्लैको वा चाहिँ त्यहाँ जो बस्नुभएको थियो प्रहरी जवान बहिनी, उहाँ एक्लैलाई यो दोष हुँदैन। अब प्रहरीपट्टिबाट हेर्दाखेरि उहाँ बहिनी जो बस्नु भएको छ ड्युटीमा, उहाँलाई चाहिँ खाना पनि नपुग्ने तलब दिने, त्यसपछि मुस्कानसहितको सेवा देऊ भन्दा गरेर बस है तिमी भन्ने, त्यो पनि त्यो छैन, ठिक छैन।
हजुर
यतातिर चाहिँ अब आस्था बहिनीलाई पनि तिमी आफै झोला लिएर जाऊ, आफै ज्याकेट बोकेर जाऊ, त्यसपछि त्यहाँ चेकिङ पनि आफै गर, प्लेन छुटेको छुटेन आफै बुझ भनेको त के कारणले त भन्दाखेरि हाम्रो देशको कलाकारिताको अवस्था, एउटा गायिकाको अवस्था के छ देशमा भन्ने नै त त्यहाँनिर भइरहेको छ होइन। त्यो त्यहाँभित्रको कुरा चाहिँ फेरि एटिच्युडको कुरा हो उहाँहरू दुईजनाको।
हजुर।
उहाँ किन रिसाउनु भयो, उहाँले त्यो जवाब किन दिनुभयो, उहाँले लाइभ के गर्नुभयो भन्ने चाहिँ त्यो पछिको कुरा भयो
तर छ नि एउटा कलाकारले पाउनुपर्ने रेस्पेक्ट चाहिँ कति ठाउँमा पाएको हुँदैन भनेर धेरैजना कलाकारहरूले भन्नुहुन्छ, के यो चाहिँ साँचो हो?
होइन। रेस्पेक्ट पाउनलाई चाहिँ रेस्पेक्ट पाउने खालको वातावरण देशमा हुनुपर्छ पहिला सुरु क्या। जस्तो म बिरामी हुँदाखेरि म जतिखेर म 1-1.5 वर्ष पहिला म बिरामी भएँ, त्यसपछि नेपाल सरकारको तर्फबाट 2-3 जना प्रतिनिधि आएर तपाईँलाई सरकारको तर्फबाट केही सहयोग गरिदिउँ, यस्तो पाउनुहुन्छ तपाईँले भन्नुभएको थियो। अनि मैले पर्दैन हजुर भनेँ। यो देशै मभन्दा गरिब छ, मैले के लिने त्यो देशसँग, जुन देश ऋणमा चलेको छ होइन, देश पनि माग्ने म पनि माग्ने, के माग्ने छ माग्नेले के लिने भने जस्तै त्यहाँ पनि त्यही नै त भएको हो नि त। त्यहाँ आस्था राउत जस्ता थुप्रै कलाकारले रेस्पेक्ट पाउनलाई त पहिला त सिस्टम बस्नु पर्यो हो। तपाईँहरू एउटा कुरा हेर्नुहोस्, यहाँ हाम्रो चाहिँ यहाँ विदेशी कलाकारहरूको यहाँ कन्सर्ट हुन्छ, यहाँ कन्सर्ट हुँदाखेरि उनीहरूको म्यानेजर आउँछ पहिला, यहाँ साउन्ड सिस्टम यो हुनुपर्छ, यो यो चिज हुनुपर्छ, कलाकार फलानु होटलमा बस्छ, 5 स्टारमा सोल्टी होटलमा बस्छ, त्यहाँबाट यसरी स्कटिङ गरेर ल्याइन्छ, यो यो भन्ने चिज हुन्छ भनेपछि त हाम्रो देशको कलाकारको पनि त त्यो भइदिएको भए त त्यहाँ एयरपोर्टमा बस्ने बहिनीले पनि त आस्था राउत आउँदै हुँदो रहेछ भनेर थाहा पाउनुहुन्थ्यो नि त होइन।
हजुर हजुर हो नि, हजुर हो हो हजुर हो।
आस्था राउत आउनुभएको हो कि अर्को के कुमारी राउत आउनुभएको नै थाहा हुँदैन त, त्यहाँ भिडभाडमा कोचिएर कलाकार ठेलिँदै ठेलिँदै हिँड्नुपर्छ होइन। असनमा चाहिँ जिरा किन्न गएको जस्तो हो।
भिडमा चाहिँ तपाईँले ती कुराहरू चाहिँ भोग्नु भएको छ कि छैन?
भोगिन्छ, किन नभोगिने, धेरै कुराहरू हुन्छ त्यस्तो। हामीलाई पनि नचिनेका कति कुराहरू छन्, खालि त्यो कति कुरा व्यक्त गरिन्छन्, कति गरिँदैनन्, त्यति मात्र।
यसो भन्न मिलेछ तपाईँले पनि त्यस्तै भोग्नु भएको सुन्नु परेको
धेरै नै छ नि। हाम्रो त पोखरामै हो नि, पोखरामा जस्तो मैले पहिला चाहिँ जुङ्गा यो ऊ राख्दैन थिएँ नि त, के
यो जुङ्गा नराख्दा सकल नक्कली
यो जुङ्गा चाहिँ मेरो सक्कली जुङ्गा हो। त्योभन्दा पहिला चाहिँ म चाहिँ नक्कली जुङ्गा टाँस्थेँ, अनि त्यो पछि मलाई भाइरल एलर्जी भयो यहाँ, अनि मैले त्यो जुङ्गा राख्न मिलेन, त्यसपछि मात्रै जुङ्गा राखेको हो, नत्र चाहिँ त्यो नक्कली जुङ्गा राख्थेँ। अनि त्यो नक्कली जुङ्गा त लगाएर हिँडिँदैन नि त। अनि स्टेजमा जान लाग्दाखेरि चाहिँ 3 बजे नै त्यो टिकट बन्द गरिसकेको रहेछ, भनेको त्यो दर्शक धेरै आयो भनेर टिकट बन्द गरेर प्रहरीले पहरा दिएर भित्रको मान्छे भित्रै नै, बाहिरको मान्छेलाई जान नदिने, भित्रकोलाई निस्किन दिने तर पस्न नदिने गरेर राखेको थियो।
ए टिकट बन्द
अनि हामी चाहिँ प्रायः चाहिँ जस्तो यो मेन गेटबाट दर्शक प्रवेश गर्नुहुन्छ भने हामीलाई चाहिँ आयोजकले उता पछाडिबाट लगेर अनि त्यो टिन उप्काएर त्यहाँबाट छिराएर स्टेजमा सिधै लानुहुन्छ कि।
ए
अनि त्यो टिन उप्काउनु लाग्दाखेरि चाहिँ अनि पुलिसले हामीलाई समातेर तानेको थियो कि, अनि कहाँबाट छिर्न लागेको त्यो मान्छे पब्लिक होला भनेर तानेर होइन। अनि हामीले होइन हजुर हामी चाहिँ माग्ने बुढो पऱ्यौँ भनेर भन्नु परेको थियो होइन।
पछि सरी सरी भन्नुभयो क्या?
होइन भन्नु त्यस्तो त होइन, मतलब सामान्य नै अब त्यो त्यति मिलिहाल्छ नि त्यो कुरा। अब उहाँ पनि झुक्किएको हो, हामी पनि हतारमा भएर चोरको हात दौडेको हो, हामीले महसुस गरेपछि त सकिहाल्यो नि।
या हजुर हो। आस्थाजीले भोग्नुभएको कुराहरू कति कलाकारहरूले भोग्नु भएको रहेछ, तर जब आस्थाजीले बोलेपछि मात्रै यो कुराहरू बाहिर आइरहेको छ। हामीले पनि भोगेका छौँ, हामीले पनि भोगेका छौँ, धेरैजना कलाकारहरूले भन्नुभएको छ। तर आस्थाजीले यसरी बाहिर लिएर आउनु त एउटा राइट हो नि त होइन, उहाँले त बोल्नु भयो नि त त्यो कुरामा।
यस्तो चिज भयो क्या, यस्तो चिज भयो। के चिज हो भने हामीले के भन्न मिल्दैन भने हामी चाहिँ साधारण व्यक्तिभन्दा असाधारण व्यक्ति हौँ भनेर हामीले चाहिँ भन्न मिल्दैन क्या। देशले भन्न मिल्ला, सरकारले भन्न मिल्ला, होइन, संस्कृति मन्त्रालयले भन्न मिल्ला, कसले भन्न मिल्ला, तर हामीले आफै हामी छुट्टै हो भन्न मिल्यो त? यहाँ अहिले तपाईँले चाहिँ यहाँ तपाईँलाई र मलाई दुईजनाले खाना ल्याइदियो भने म चाहिँ माग्ने बुढो छुट्टै हुँ, म यो खाना खान्न, तपाईँले खाने स्तरको रहेछ भन्नु मिल्छ? मैले मिल्दैन नि, तपाईँ र म त उस्तै हो नि त।
मैले
त्यो त सरकारले अरू यो असाधारण व्यक्ति भनेर देशले नै छुट्याइदियो भने बेग्लै कुरा भयो, तर हामीले भन्नु चाहिँ मिल्दैन।
तर आफूले त्यहाँ अब दुर्व्यवहार खेपेको कुरा त बोल्नु ठुलो कुरा हुन्छ त्यो टाइम होइन, यसरी सामाजिक सञ्जालमा आएर।
त्यसमा चाहिँ उहाँको गल्ती थियो अथवा उहाँको भन्दा त्यसमा म त्यसरी केलाउन चाहदिनँ कि मैले भने नि सिस्टममै समस्या छ क्या। सिस्टममा के समस्या छ भन्दाखेरि चाहिँ यो आस्था राउत चाहिँ यो विशेष प्रकारको मान्छे हो अथवा यो कलाकार हो, यो बाटोबाट यसरी आउँदैछ भनेर त्यहाँ सरकारले नभनिदिनु गल्ती हो कि। त्यसपछि भएका गल्तीहरू चाहिँ आफ्नो जिम्मा उहाँहरूले आफै लिनुपर्छ। जस्तो आस्था राउतले लाइभ गरेर गल्ती गर्नुभयो भने उहाँले जिम्मा लिनु पर्यो, उहाँ बहिनीले पनि तँ भन्नुभएको भए उहाँले जिम्मा लिनु पर्यो।
धेरै कलाकारहरूले चाहिँ अब समर्थन जनाउने आफ्नो फेसबुकमा स्ट्याटस लेखेर बोल्नु भएको थियो, तर तपाईँकोबाट त्यस्तो स्ट्याटसहरू केही पनि आएको थिएन।
मैले आएको थियो त्यो चाहिँ बुझ्ने फरक तरिका हुन्छ।
आउनु भएको
जस्तो सामाजिक सञ्जालमा चाहिँ अघि मैले भने नि हतारिएर केही लेखिहाल्ने होइन।
थियो। हजुर
अब तपाईँलाई म एउटा देखाइदिउँ है त। त्यसो भए अब यो बोलेन भन्ने कुरा आयो, योभन्दा पहिला पनि मलाई दुई तिनजनाले सोध्नु भएको थियो, यहाँ मैले कसरी बोलेँ त भन्ने कुरा छ।
हजुर, तपाईँले चाहिँ डाइरेक्ट नबोलिकन इन्डाइरेक्ट कसले कतिको बुझ्नेमा डिपेन्ड भन्ने तरिकाले होइन?
हो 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 अब किनभने हामी त हाँस्य व्यङ्ग्य कलाकार भयौँ, हामीले सिधै लेख्ने होइन, सकभर चाहिँ त्यसलाई व्यङ्ग्यको रूपमा लेख्नुपर्छ।
हजुर,
अब मैले यहाँ के लेखेको छु भने यहाँनिर लेखेको छु, ल हेर्नुहोस् है। अब तपाईँको त्यसभन्दा 2-3 दिन पछाडि सरकारले के एउटा घटना सरकारले एउटा नेकपाले एउटा के निर्णय सार्वजनिक गर्यो भने नेकपामा चाहिँ छोराछोरीलाई तँ भन्न नपाइने भन्ने चाहिँ एउटा नियम चाहिँ एउटा पारित गर्नुभयो उहाँहरूले।
नियम। हजुर,
त्यो के बैठकले, केन्द्रीय समिति केले गरे होला। गरेपछि मैले त्यसलाई स्क्रिनसट गरेर मैले यहाँ के लेखेँ भन्दाखेरि नेकपामा छोराछोरीलाई तँ भन्न नपाइने, अनि मैले तल आफैले लेखेँ तँ भन्न मन लागे एयरपोर्टभित्र लगेर भन्नुपर्ने भनेको चाहिँ यसले घुमाएर त त्यही कुरा त भनेको छ।
त्यही या एक्ज्याक्टली दाइ,
मैले दुइटै कुरा लेखेको छु, एउटा यहाँ भएको वास्तविक कुरा लेखेको छु अनि अर्को यहाँ केरेर व्यङ्ग पनि मैले राखेको छु। तँ भन्न मन लाग्यो एयरपोर्टभित्र हो है अहिले तँ भन्ने ठाउँ भनेर पनि घुमाएर भनेको छु। अब त्यसको अर्थ सिधै फलानो यस्तो वा त्यस्तो भनेर हामीले चाहिँ भन्ने कुरा हुँदैन।
पक्कै पनि अब आफूले आफूले कसरी समर्थन जनाउने त्यो आफ्नो भर पर्छ, र बुझ्ने कसरी बुझ्छ त्यसमा भर पर्छ होइन।
कसरी समझ बुझ्नेले कसरी बुझ्नुहुन्छ त्यसमा।
र अब हामीसँग धेरै टाइम पनि छैन, दाइ एकदम हतारमा हुनुहुन्छ, बिजी हुनुहुन्छ र दाइले तामाङ गीत पनि मजाले गाउनुहुन्छ।
तामाङ गीत अलिअलि आउँछ, धेरै आउँदैन, म त बिर्सिसकेँ अहिले त, पहिले पहिले चाहिँ गाउँथेँ।
दाइ एक लाइन
एक लाइन चरिला कामै दोगो नै जनला सिंहन गोए पाङ्ला ngै लासो के यस्तै हो, यसमा के शब्द मिलेन।
दाइ के अलिकति यसको भनिदिनु के भनेको थियो गीतले?
ए चरिला कामै दोङ्गोला नाइ भनेको चाहिँ के, चरीको चाहिँ यो रुखमाथि हो के भन्ने जस्तो, अनि त्यस पछाडि म भन्दैछु तिमी राम्रोसँग सुन, यस्तो यस्तो खालको
दाइलाई तामाङ पनि मजाले आउँछ।
अलिअलि आउँछ। त्यति अलिअलि जानेपछि धेरै जाने रहेछ भन्ठान्छन् क्या मान्छेले, खास धेरै जान्नु पर्दैन,
कलाकारको खुबी यही हुन्छ, सबै कुरा जानेको नै।
अलिकति जानेपछि।
ओके, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दाइ अडियन्सलाई?
अन्तिममा चाहिँ अब तपाईँहरूले जुन मेरो मनका कुरा दर्शक समक्ष पुर्याइदिने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद। अब बोल्ने क्रममा कहिलेकाहीँ रमाइलो हुन्छ कि भनेर के के बोलिन्छ, गल्ती भएको भए माफ पाऊँ, माफ भएको भए गल्ती पाऊँ, होइन, यस्तै हो।
हस्, thank you so much sir.
Thank you.